Hello everyone, welcome to Nepal Online School. हामी चाहिँ ग्रेड 3 को म्याथमेटिक्स हेरिरहेछौँ र आज हामी एडिसन एन्ड सब्ट्र्याक्सन कम्बाइन्ड प्रब्लम्सहरू हेर्न गइरहेछौँ है। एडिसनको प्रब्लम्सहरू पनि गर्छौँ, सब्ट्र्याक्सनको प्रब्लम्सहरू पनि गर्छौँ, हैन। जे होस्, अलिकति एट इज हुनुहुन्छ कि हुनुहुँदैन, हैन, मजाले बुझिराख्नु भएको छ कि छैन भनेर एउटा रिभिजन क्लासेसहरू जस्तो भयो है। सो हेर्दै जानु होला, तपाईँले पुरानै क्वेसन्सहरू नै गर्दै जानुहुन्छ है, तर जे होस् आफ्नो पनि ब्रसअप गर्दै जानु होला। म गर्दै जान्छु क्वेसन्सहरू र तपाईँले चाहिँ मभन्दा अगाडि क्वेसन्सहरू सल्भ गरे अझै राम्रो हुन्छ है। ल स्टार्ट गरौँ। पहिलो क्वेसन हाम्रो यहाँनिर के छ भने 2 5 8 3 7 छ प्लस 1 4 8 9 हुन्छ। एडिसनमा के हुन्छ? एडिसनमा क्यारी हुन्छ र सब्ट्र्याक्सनमा के हुन्छ? बरो हुन्छ, हैन। हो, यो कुरा याद गर्नुपर्छ। एडिसनले दिने काम गर्छ, सब्ट्र्याक्सनले लिने काम गर्छ जस्तो हुन्छ। अब ल हेरौँ है त, 7 र 9 जोड्दा कति हुन्छ? 7 र 9 जोड्दा 16 हुन्छ। यहाँनिर कति आउँछ? 6 आउँछ, हैन। 7 र 9 जोड्दा 7 प्लस 9 गर्दा यहाँनिर 16 आउँछ। 16 को 6 यहाँनिर राखियो, 1 यतापट्टि गयो है। अब यो तिनवटा के गर्नु पर्यो हामीले? टेन्स प्लेसमा एड गर्नु पर्यो। 1 प्लस 3 प्लस 8, 1 प्लस 3 भनेको 4, 4 प्लस 8, 4 प्लस 8 भनेको कति हुन्छ? 12 हुन्छ है। 12 को 2 यहाँनिर भयो, 1 यतापट्टि जाने भयो। अब हन्ड्रेड्स प्लेसमा 1 8 र 4 एड गर्नुपर्नेछ। 1 8 र 4, 1 प्लस 8 प्लस 4, 1 र 8 जोड्दा 9 हुन्छ, 9 प्लस 4, 9 र 4 एड गर्दा 13 हुन्छ, 13 को 3 यहाँ आउँछ, 1 यतापट्टि आउँछ। अब थाउजन्ड्स प्लेसमा के छ? 1 5 1 छ। 1 र 5 जोड्दा 6, 6 र 1 जोड्दा 7। यहाँनिर कति आउने भयो त भन्दा यहाँनिर 7 आउने भयो, यहाँनिर जस्ताको त्यस्तै 2 आउने भयो। सिम्पल कुरा छ हैन, एडिसन त कति सजिलो सजिलो। नेक्स्ट क्वेसन 4 6 7 5 2 छ, यहाँनिर 5 8 3 9 भनेर छ है। अब यहाँनिर हेरौँ, सब्ट्र्याक्सन गर्नुपर्ने छ। यो सब्ट्र्याक्सनलाई चाहिँ अलिकति यतापट्टि ल्याउँछु है मैले, ठिक छ। ल यहाँनिर ल्याएर, ल बिचैमा ल्याएर काम गरौँ। यहाँनिर अब 2 र 9 सब्ट्र्याक्ट गर्नुपर्ने छ, हुँदैन, यहाँबाट बरो ल्याउनु पर्यो। बरो ल्याउँदा यो भ्यालु 4 हुन्छ, यहाँनिर कति हुन जान्छ? 12 हुन जान्छ। 12 र 9 सब्ट्र्याक्ट गर्दा 9 देखि 12 सम्म गर्नुहोस्, 9 देखि 10, 10 देखि 11, 11 देखि 12, यहाँनिर 3 आयो। अब 4 र 3 सब्ट्र्याक्ट गर्नु पर्यो, 4 र 3 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 1 आउँछ। अब 7 र 8 सब्ट्र्याक्ट गर्न सकिँदैन, 7 र 8 सब्ट्र्याक्ट हुँदैन, यहाँबाट 1 ल्याउनु पर्यो। यो भ्यालु कति हुन्छ? 5 हुन्छ। 7 भनेको 17 हुन जान्छ। अब 17 र 8 हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। 17 र 8 सब्ट्र्याक्ट गर्दा 8 देखि 17 सम्म गर्नुहोस्, कति आउँछ भ्यालु? 9 आउन जान्छ हैन। अब यहाँ 5 र 5 छ थाउजन्डमा, 5 र 5 सब्ट्र्याक्ट गर्दा 0 आउँछ, यहाँनिर 4 नै आउँछ है। 40913 आउन गयो। त्यसै गरी नेक्स्ट क्वेसनतिर जाउँ। 6 8 4 5 9 छ र 3 8 5 9 छ। यो दुईटा चाहिँ हामीले एड गर्नुपर्ने हो है। एडिसनको क्वेसन्स छ यहाँनिर। 9 र 9 एड गर्दा कति आउँछ? 18 आउँछ। 18 को 8 यतापट्टि 1 यहाँनिर आउँछ। अब टेन्स प्लेसमा 1 5 र 5 एड गर्नुपर्ने भयो। 1 5 र 5 एड गरौँ, 1 प्लस 5 प्लस 5 हुन्छ। 1 प्लस 5 भनेको 6, 6 प्लस 5 हुने भयो यहाँ। 6 प्लस 5 भनेको गर्नुहोस्, 6 देखि 5, 6 र 5 जोड्नुहोस्, 7 8 9 10 11, 11 हुन्छ। 11 को 1 यहाँ, अर्को 1 यतापट्टि आयो। अब जोड्नु पर्ने भनेको 1 8 र 4 हुने भयो। 1 प्लस 4 प्लस 8, 1 प्लस 4 भनेको 5, 5 प्लस 8 गर्नुहोस्, 8बाट 9 10 11 12 13, 13 हुने रहेछ। 13 को 3 यहाँ, 1 यतापट्टि आउने भयो। थाउजन्ड्स प्लेसमा 1 8 र 3 जोड्नु पर्यो। 1 र 8 जोड्दा 9, 9 र 3 जोड्दा 12, 12 को 2 यहाँ, 1 यतापट्टि आयो। र फाइनल्ली 10 थाउजन्ड्स प्लेसमा 1 र 6 जोड्नु पर्यो। 1 र 6 जोड्दा 7 आउँछ। 72,318 चाहिँ हाम्रो के हुने भयो? एन्सर्स हुन गयो है। अब नेक्स्ट पनि हाम्रो एडिसनै छ। के छ त? 66,752, त्यस गरी 34,896 भनेर छ। एड गरौँ यसलाई।
2 र 6 जोडौँ, कति हुन्छ? 8 हुन्छ। 5 र 9 जोडौँ टेन्स प्लेसमा। 5 र 9 जोड्दा कति हुन्छ? 5 प्लस 9 भनेको 14 हुन्छ। 14को 4 यहाँ, 1 यतापट्टि आउँछ। 1, 7 र 8 जोडौँ। 1 प्लस 7 भनेको 8 हुन्छ। 1 प्लस 7 8, 8 प्लस 8 भनेको 16 हुन जान्छ। 6 यहाँनिर आयो, 1 यतापट्टि आयो। थाउजन्ड्स प्लेसमा 1, 6 र 4 छ। 1 plus 6 plus 4, 1 plus 6 भनेको 7, 7 plus 4, 7 plus 4 भनेको 11, 11को 1 यहाँ, अर्को 1 यतापट्टि आयो। अब फाइनली 10,000मा 1, 6 र 3 जोड्नु पर्नेछ। 1 प्लस 6 भनेको कति आयो त यहाँ? 1 प्लस 6 भनेको 7, 7 प्लस 3 भनेको कति आउँछ? 10 आउँछ। सो यहाँनिर 0, यहाँनिर 1, होइन? यति भ्यालु हाम्रो आउन गयो। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि हाम्रो एडिसनसँगै रिलेटेड छ। 48,375 छ। यहाँनिर 5679 भनेर छ। प्लस गरौँ। सुरुमा 5 र 9 जोडौँ। वान्स प्लेसको 5 र 9 हामीले जोडौँ। 5 प्लस 9 भनेको कति हुन जान्छ? 14 हुन जान्छ। 14को 4 यहाँ, 1 यतापट्टि क्यारी भयो। अब 1, 7 र 7 जोडौँ टेन्स प्लेसको लागि। 1 plus 7 plus 7, 7 र 7 जोड्दा कति हुन्छ? 14 हुन्छ। 14 र 1 जोड्दा 15, 15को 5 यहाँ, 1 यतापट्टि आइपुग्यो। अब 1, 6 र 3 जोडौँ हन्ड्रेड्स प्लेसमा। 1 plus 3 plus 6, 1 र 3 जोड्दा 4 हुन्छ, 4 प्लस 6। अब 4 प्लस 6 भनेको 6बाट 4 जोड्ने, 6, 7, 8, 9, 10, 10 भयो। 10को 0 यहाँ, 1 यतापट्टि क्यारी ओभर भयो। अब हन्ड्रेड्स प्लेसमा 1, 8 र 5 जोड्नु पऱ्यो। 1, 8 र 5 जोडौँ। 1 plus 8 plus 5, 1 plus 8 जोड्दा 9, 9 प्लस 5 छ। 9 प्लस 5 गर्दा कति आउँछ? 14 आउँछ। 14को 4 यहाँ, 1 यतापट्टि आयो। अब 10,000मा 1 र 4 जोड्ने। 1 र 4 जोड्दा कति आउँछ? 5 आउँछ। 54,054 आउने भयो है। सजिलो छ एडिसन त, तपाईँहरूले त सजिलैसँग गर्न सक्नुहुन्छ। 38,567, 38,567 छ। अनि यहाँनिर 12,928 छ। यसलाई के गर्ने हो त? सब्ट्र्याक्सन गर्ने हो। अब सब्ट्र्याक्सनतिर जाउँ। 7 र 8 त्यसै सब्ट्र्याक्ट हुँदैन। यहाँबाट 1 ल्याउनु पर्यो। 1 ल्याउँदा 6मा 1 घटाउँदा 5 हुन्छ। अब 1 ल्याउनु भनेको 10 ल्याउनु जस्तो हो। 7 कति हुन्छ? 17 हुन्छ। अब 17 र 8 जोड्नु पर्यो। 17 र 8 घटाउनु पर्यो है, सरी, 17 र 8 घटाउँदा कति आउँछ यहाँनिर? 9 आउँछ। औँला भाँच्नु, 8देखि 17, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 9। अब यहाँनिर टेन्स प्लेसमा 5 र 2 घटाउनु पर्यो। 5 र 2 घटाउँदा कति हुन्छ? 2बाट 5 गर्नुहोस्, 3, 4, 5 भनेपछि 3 भयो। त्यसपछि आउँछ हन्ड्रेड्स प्लेसमा 5 र 9 घटाउनु पर्यो। त्यत्तिकै त घट्दैन, होइन? यहाँबाट 1 दिन्छ 8ले, ऊ आफै 7 हुन्छ। 5लाई कति बनाएर छोड्छ? 15 बनाउँछ। अब 15 र 9 घटाउनु पर्यो है। 15 र 9 घटाउँदा कति होला त? 9बाट गन्दै जानुहोस् 15सम्म, तपाईँले भेट्नुहुन्छ 6। 7 र 2, 2बाट 7सम्म पुग्नुहोस्, 3, 4, 5, 6, 7, 5 हुन गयो। 3बाट 1 घटाउनुहोस्, 2 आयो। 25,639 हुन गयो। ठिक छ। यसपछि अर्को छ हामीसँग 56,783 भनेर छ। यहाँनिर 14,999 भनेर छ। यो दुइटालाई सब्ट्र्याक्ट गरौँ। अब 3 र 9 सब्ट्र्याक्ट हुँदैन। यहाँबाट 1 चाहियो, 8 हुन्छ 7, 3 हुन्छ 13। अब यहाँनिर 13 र 9 सब्ट्र्याक्ट गर्नु पऱ्यो। 9देखि 13 गर्नुहोस्, 9, 10, 11, 12, 13। यहाँनिर कति भयो? 4 हुने भयो। कति छ? 4। अब 7 र 9 पनि त्यसै सब्ट्र्याक्ट हुन सक्दैन। यहाँ 7बाट 1 आउँछ, ऊ आफै 6 हुन्छ, 7लाई 17 बनाउँछ। अब 17 र 9 त सब्ट्र्याक्ट गर्न सकिन्छ। 17मा 9 घटाउँदा कति हुन्छ? 9बाट 17सम्म गर्नुहोस्, 10, 11, 12, 13, 14, 15, 16, 17, उसले दिन्छ 8। 6 र 9 पनि सब्ट्र्याक्ट हुँदैन, मान्दैन। यहाँ 6बाट 1 दिनु पर्यो। 6बाट 1 दिँदा 6 5 हुन्छ, 6 भनेको 16 हुन्छ, होइन? 1 दिनु भनेको 10 दिनु जस्तो हो क्या यहाँनिर, ठिक छ? 1 दिनु भनेको 10 दिनु हो भनेर बुझ्ने। 16 र 9, 16 र 9 सब्ट्र्याक्ट गर्नु तपाईँले। 16 र 9 सब्ट्र्याक्ट गर्दाखेरि 9बाट 10, 11, 12, 13, 14, 15, 16, कति आउने भयो त यहाँनिर? 7 आउने भयो, होइन? 5 र 4 सब्ट्र्याक्ट गर्नु, 5मा 4 घटाउँदा 1, 5मा 1 घटाउँदा 4 हुने भयो है। 41,784 हुने भयो। त्यसपछि अर्को छ यहाँनिर 35,675 छ। यहाँनिर 21,000 78 छ। अब यो दुईटालाई एड गर्ने हो। 5 र 8 एड गर्दा कति आउँछ? 5 र 8 एड गर्दाखेरि 13 आउँछ। 3 यहाँ आयो, 1 यतापट्टि आयो। 1 7 7 एड गर्नुहोस्। 1 plus 7 plus 7, 1 plus 7 भनेको 8, 8 plus 7, 8 plus 7 भनेको 15 हुन्छ। 5 यहाँनिर, 1 यतापट्टि आयो। अब 160 एड गरौँ। 160 एड गर्दा कति हुन्छ? 1 र 6 7, 7 प्लस 0 7नै आयो। त्यसपछि यहाँनिर अब थाउजन्ड्समा 5 र 1 एड गर्ने। 5 र 1 एड गर्दा 6 आउँछ। 10,000मा 3 र 2 एड गर्ने। 3 र 2 एड गर्दा कति आउँछ? 5 आउँछ। 56,753 आउने भयो। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 67,837 छ। यहाँनिर 28,395 भनेर छ। एडिसन यहाँनिर एड गरौँ। अब सुरुमा वान्स प्लेसमा 7 र 5, 7 प्लस 5 गर्दा 12 आउँछ। 7 प्लस 5 एड गर्दा 12 आउँछ। 2 यहाँनिर भयो, 1 यतापट्टि आउने भयो। अब 1 3 र 9 एड गरौँ। 1 3 र 9 एड गर्दा 1 plus 3 plus 9, 9 plus 3 12, 1 plus 12 भनेको कति आउँछ? 13। 13को 3 यहाँनिर, 1 यतापट्टि है। अब 1 3 र 8 एड गरौँ। 1 3 र 8 एड गर्दा 1 प्लस 8 प्लस 3 लेखेँ। 1 प्लस 8 भनेको 9 हुन्छ। 9 प्लस 3, 9 प्लस 3 भनेको 12 हुन्छ। 12को 2 यहाँ, 1 यतापट्टि आइपुग्यो। अब थाउजन्ड्स प्लेसमा 1 7 र 8 एड गरौँ। 1 plus 7 plus 8, 1 plus 7 भनेको 8, 8 plus 8, 8 plus 8 भनेको 16, 16को 6 यहाँ, 1 यतापट्टि आउन गयो। 1 6 र 2 एड गरौँ। 1 प्लस 6 भनेको 7, 7 र 2 भनेको 9। एन्सर आयो 96,232। त्यसपछि अर्को क्वेसन छ हामीसँग, 67,544 भनेर छ। यहाँनिर 24,987 भनेर छ। यो चाहिँ हामीले के गर्नुपर्ने हो? सब्ट्र्याक्सन गर्नुपर्ने हो। अलिकति थोरै स्पेस माग्छ सब्ट्र्याक्सनले। ठिक छ। ल, यहाँनिर अब हामीले सब्ट्र्याक्सन गर्नु पर्यो। अब सब्ट्र्याक्सन गर्दाखेरि यहाँनिर हेरौँ, 4 र 7 घट्दैन। यहाँबाट एक बरो हुन्छ, 4 हुन्छ 3, 4 हुन्छ 14। 14 र 7 सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ होला? 14 र 7, 14 र 7 गर्दा कति आउँछ? 7 आउँछ। अब 3 र 8 पनि सब्ट्र्याक्ट हुँदैन। त्यही भएर के भन्छ? 3ले 5लाई बरो दे नि त भनेर भन्छ। 5ले दिँदा ऊ आफै 4 हुन्छ। 3लाई कति बनाउँछ? 13 बनाउँछ। अब हामीले यहाँ 13 र 8 गर्नु पर्यो। 13 र 8 गर्दा कति हुन्छ? 8बाट 13 गर्नुहोस्, 9, 10, 11, 12, 13, 5 हुने भयो है। अब 4 र 9, 4 र 9 पनि गर्न मिलेन, 7सँग माग्छ। 7 आफै 6 हुन्छ, 4लाई 14 बनाउँछ, होइन? कति भयो? 4मा 10 एड गरिन्छ। अब 14 र 9, 9बाट 14सम्म गर्नुहोस्, 10, 11, 12, 13, 14, कति हुन्छ? 5 हुन जान्छ, होइन? अब 6 र 4, 6मा 4 घटाउनुहोस्, 2 आउँछ। 6मा 2 घटाउनुहोस्, 4 आउँछ, होइन? भनेपछि 42,577 आयो। त्यसै गरी अर्को क्वेसन छ हामीसँग यहाँनिर 92,434 भनेर छ। अर्को भनेको 46830 भनेर छ। यो हामीले सब्ट्र्याक्सन गर्नुपर्ने हो। ल, 4 र 0 सब्ट्र्याक्ट गर्दा 4 नै आउँछ। 3 र 3 सब्ट्र्याक्ट गर्दा 0 आउँछ। 4 र 8 आफैमा सब्ट्र्याक्सन हुँदैन, त्यही भएर यहाँबाट 1 चाहियो। 2 भनेको 1 हुन जान्छ, 4 भनेको 14 हुन जान्छ। अब 14 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो। 14 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 8बाट 14सम्म गर्नुहोस्, 9, 10, 11, 12, 13, 14 भनेपछि 6 हुन्छ। 1 र 6 आफैमा सब्ट्र्याक्ट हुँदैन, त्यो भएर यहाँनिर 9बाट 1 दिन्छ, ऊ आफै 8 हुन्छ, 1 भनेको 11 हुन्छ। अब 11 र 6लाई सब्ट्र्याक्ट गर्नु पर्यो। 11 र 6लाई सब्ट्र्याक्ट गर्दा 6, 7, 8, 9, 10, 11, यहाँ 5 हुन्छ। 8 र 4 सब्ट्र्याक्ट गर्दा 4, 5, 6, 7, 8 भनेपछि 4 हुन्छ। 45,604 हुन जान्छ। ठिक छ। अब नेक्स्ट हेरौँ, यहाँनिर 92,000को भयो यहाँ। अब 72,434 छ, यहाँनिर 48,343 छ। यहाँनिर सब्ट्र्याक्ट गरौँ। 4 र 3 सब्ट्र्याक्ट गर्दा कति आउँछ? 1 आउँछ। 3 र 4 त सब्ट्र्याक्ट हुँदैन, त्यही भएर हामीलाई बरो चाहियो। यहाँबाट एक बरो दिँदा 4को 3 हुन्छ, 3को 13 हुन्छ, किनभने 10 एड हुन्छ है। अब यहाँनिर 13 र 4 सब्ट्र्याक्ट गर्नु पर्यो। 13 र 4 सब्ट्र्याक्ट गरौँ, 4देखि 13सम्म गरौँ।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, कति हुने भयो? 9 हुने भयो। अब यहाँनिर 3 र 3 सब्ट्र्याक्ट गरौँ। 3 र 3 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 0 हुन्छ। अब 2 र 8 सब्ट्र्याक्ट हुँदैन। यहाँबाट चाहियो हामीलाई 7को कति भयो? 1 जाँदा 6 भयो। 2को कति भयो? 12 हुने भयो। अब 12 र 8 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 8बाट 12सम्म गर्नुहोस्, 9, 10, 11, 12, 4 हुने भयो। यहाँनिर कति आयो? 4। अब 6 र 4 सब्ट्र्याक्ट गर्दा 2 हुन्छ, होइन? 24,091 आउने भयो। अर्को क्वेसन छ हाम्रो 82,470 छ र यतापट्टि 15,689 भनेर छ। यसलाई एडिसन गर्नुपर्ने छ। 0 र 9 एड गर्दा 9 नै हुन्छ। अब टेन्स प्लेसमा 7 र 8 छ। 7 प्लस 8 गर्दाखेरि, एकचोटि 7 प्लस 8 गर्दाखेरि यहाँनिर हाम्रो 7 प्लस 8 गर्दा कति हुन्छ? 15 हुन्छ। 15को 5 यहाँनिर आउँछ, 1 यतापट्टि आउँछ। कति हुने भयो अब? 15 थियो, यहाँ 1 आयो, होइन त? अब यहाँनिर हेरौँ, 1 प्लस 4 प्लस 6 गरौँ। 1 प्लस 4 भनेको 5, 5 प्लस 6, 5 प्लस 6 भनेको 11, 11को 1 यहाँ, अर्को 1 यहाँनिर आइपुग्यो। 1, 2 र 5 छ। 1, 2 र 5 एड गर्दा कति हुन्छ? 1 र 2 एड गर्दा 3, 3 र 5 एड गर्दा 8 हुन्छ। ठिक छ, बरो दिएन। अब यहाँ 8 र 1 एड गर्दा 9 हुन्छ। 98,159। कति सजिलो क्वेसन्सहरू है। तपाईँहरूले त दिमागमै त्यो क्यालकुलेसन्सहरू भइसक्न थालिसक्यो होला है। अहिले एकदम सजिलो छ। तपाईँहरूले जे होस् दिमागमै यो क्यालकुलेसन्सहरू गर्न ट्राई गर्नु होला। सुरुमा कपीमा ट्राई गर्ने, त्यसपछि माइन्डमै यो क्यालकुलेसन्सहरू गर्न खोज्ने। त्यसपछि अलिकति तिर्खा लाग्यो भने पानी पनि लिनुपर्छ है। ठिक छ, ल 82,000को गरियो। नेक्स्ट क्वेसन हेरौँ। 24,839 छ, यहाँनिर 52,463 छ। अब एड गरौँ यसलाई। 9 र 3 एड गरौँ। 9 र 3 एड गर्दा कति हुन्छ? 12 हुन्छ। 12को 2 यहाँ, 1 यतापट्टि। 1 3 6 कति हुन्छ? 1 प्लस 3 प्लस 6 भनेपछि, 1 प्लस 3 भनेपछि 4, 4 प्लस 6, 4 प्लस 6 भनेको 10, 0 यहाँ, 1 यतापट्टि। अब 1 8 र 4, 1 प्लस 8 प्लस 4, 1 प्लस 8 भनेको 9, 9 प्लस 4 भनेको 13, 3 यहाँ, 1 यतापट्टि। अब 1 4 र 2, 1 4 र 2 भनेको कति आउँछ? 5 6 7 र 2 र 5 भनेको 7 आउँछ। 77,302 हुन गयो। ठिक छ, अर्को क्वेसन छ यहाँनिर 75,637 र 14,834 भनेर छ। एड गरौँ यहाँनिर। अब 7 र 4 एड गरौँ। 7 प्लस 4, 7 प्लस 4 भनेको कति हुन्छ? 11 हुन्छ। यहाँ 1 भयो, यतापट्टि 3 र 3 छ, यहाँनिर अर्को 1 पनि थपिन गयो। अब 3 प्लस 3 भनेको 6, 6 प्लस 1 भनेको 7 हुन्छ। त्यसै गरी यहाँनिर 6 र 8 एड गर्नु पर्यो। 6 प्लस 8 भनेको 14 आउँछ। यहाँनिर 4 भयो, यतापट्टि 1 छ। अब 1 5 र 4 एड गरौँ। 1 प्लस 5 प्लस 4, 1 प्लस 5 भनेको 6, 6 प्लस 4 छ, 6 प्लस 4 भनेको 10, यहाँनिर 0, यहाँनिर 1। अब 1 7 र 1 छ। 1 7 र 1, 1 प्लस 7 8, 8 प्लस 1 9, 90,471 आउने भयो। नेक्स्ट क्वेसन सब्ट्र्याक्सन रिलेटेड छ। 84,837 छ, यहाँनिर 21,483 भनेर छ। अब यसलाई सब्ट्र्याक्ट गरौँ, हैन, सजिलो छ। सुरुमा 7 र 3 सब्ट्र्याक्ट गर्नु पर्यो। 7 र 3 सब्ट्र्याक्ट गर्दाखेरि यहाँनिर आउँछ 4, हैन। त्यसपछि 3 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो। 3 र 8, 3 र 8 सब्ट्र्याक्ट गर्नु पर्यो। यहाँनिर अब यता गयो, यहाँ आयो 7, यहाँनिर आयो 13। अब 13 र 8 के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। 8, 9, 10, 11, 12, 13 भनेपछि 5 हुने भयो। 7 र 4, 7 र 4 त सब्ट्र्याक्ट गर्न सकिन्छ। 4 घटायो भने कति हुन्छ? 3 आउँछ। 4 र 1, 4मा 1 घटायो भने 3, 8मा 2 घटायो भने 6, भनेपछि 63,354 आउने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 92435 छ, यहाँनिर 18379 छ। सब्ट्र्याक्ट गरौँ। 5 र 9 त्यसै सब्ट्र्याक्ट हुँदैन। यहाँ आयो यो 2 हुन्छ, 5 भनेको 15 हुन्छ। 15 र 9 सब्ट्र्याक्ट गर्दा 6 आउँछ है। क्यालकुलेसन्सको ट्राई गर्नु। त्यसपछि हाम्रो 2 र 7 पनि हुँदैन, यहाँबाट 1 जान्छ, यो 3 हुन्छ, 2 भनेको 12 हुन्छ। अब 12 र 7 सब्ट्र्याक्ट गर्नु पर्यो। 12 र 7, 7देखि 12 गर्नुहोस्, 8, 9, 10, 11, 12, यहाँ 5 भयो। त्यसपछि 3 र 3 सब्ट्र्याक्ट गर्ने, 3 र 3 सब्ट्र्याक्ट गर्दा 0 भयो। त्यसपछि 2 र 8 सब्ट्र्याक्ट गर्ने, 2 र 8 त सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँनिर के गर्नु पर्यो, यहाँबाट भ्यालु ल्याउने। यहाँ आउँदाखेरि यो 8 हुन जान्छ, 2 भनेको 12 हुन जान्छ। अब 12 र 8, 12 र 8 भनेपछि 8, 9, 10, 11, 12, 4 भयो। 8 र 1 घटाउँदा 7, 74,056 हुने भयो। ठिक छ, 92435। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 34,835, 64,839 प्लस, अब 5 र 9 जोडौँ यहाँनिर, 5 प्लस 9, 5 प्लस 9 भनेको 14 हुन जान्छ, यहाँ 4 भयो, यहाँ 1 आयो। त्यसपछि 1, 3 र 3 जोड्नु पर्ने हुन्छ। 1 प्लस 3 भनेको 4 भयो, 4 प्लस 3 भनेको 7 भयो। ठिक छ, अब यहाँनिर बरो क्यारी आएन भनेपछि अब 8 र 8 जोडौँ हन्ड्रेड्स प्लेसमा। 8 प्लस 8 गर्दा कति आउँछ? 16 आउँछ। 16को 6 यहाँ, 1 यतापट्टि आउँछ। 1, 4 र 4 भनेपछि 1 प्लस 4 भनेको 5, 5 प्लस 4 भनेको 9, यहाँनिर 9 भयो। त्यसै गरी 10 थाउजन्ड्स प्लेसमा 3 र 6 छ, 3 र 6 जोड्दा कति आउँछ? 9 आउँछ। 99,674 हुन गयो। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 67,536 छ, यहाँनिर 46,783 भनेर छ। माइनस गरौँ, 6 र 3 सब्ट्र्याक्ट गरौँ। 6 र 3 सब्ट्र्याक्ट गर्दाखेरि कति आउला? यहाँनिर सुरुमा 3 आउँछ होइन, 3देखि 6देखि 3 गर्दा 3, 4, 5, 6। अब 3 र 8, 3 र 8को काम गर्दाखेरि कति आउला हेर्नुहोस् है त। यहाँनिर 3 र 8 त सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँबाट क्यारी ल्याउनु पऱ्यो। 5को 4 भयो, 3को 13 हुने भयो। अब 13 र 8लाई सब्ट्र्याक्ट गर्नु पऱ्यो। 8देखि 13सम्म गर्ने, 9, 10, 11, 12, 13, 5 हुन्छ। 4 र 7 पनि सब्ट्र्याक्ट हुँदैन। 4 र 7 सब्ट्र्याक्ट नहुनु भएपछि 7देखि यहाँ जाने भयो, यो 6 हुने भयो, यो 14 हुन्छ। अब 14 र 7 सब्ट्र्याक्ट गरौँ। 14 र 7 गर्दा 7, 8, 9, 10, 11, 12, 13, 14, यो कति हुने भयो? 7 हुने भयो। त्यसपछि आउँछ 6 र 6, 6 र 6 भनेको कति आउँछ? 0। त्यसपछि 6 र 4 भनेको 2 भयो, 20,753 होइन। ठिक छ, 20753 हुने भयो। नेक्स्ट क्वेसन अब एडिसन सम्बन्धी छ। 4, 5, 6, 7, 9 छ, यहाँनिर 8, 9, 3, 4, 8 भनेर छ। एड गरौँ। 9 प्लस 8, 9 प्लस 8 एड गर्दा कति हुन्छ? अभियसली 17 हुन्छ होइन। यहाँनिर 7 आयो, यहाँनिर 1 आयो। अब टेन्स प्लेसमा 1, 7 र 4 एड गर्नु पऱ्यो। 1 प्लस 7 प्लस 4, 1 प्लस 7 भनेको 8, 8 प्लस 4 भनेको 12, 12को 2 यहाँ, 1 यहाँ आइपुग्यो। अब 1, 6 र 3 एड गर्नु पऱ्यो। 1 प्लस 1 प्लस 6 प्लस 3, 1 प्लस 6 भनेको 7, 7 प्लस 3 कति हुन्छ? 10 हुन्छ। 0 यहाँ, 1 यतापट्टि आइपुग्छ। त्यसपछि 1, 5 र 9 एड गर्नु पऱ्यो। यहाँनिर 1 प्लस 5 प्लस 9, 1 प्लस 5 भनेको 6, 6 प्लस 9 कति हुन्छ? 15 हुन्छ। यहाँ 5 आउँछ, 1 यतापट्टि आउँछ। 1, 4 र 8, 1 प्लस 4 प्लस 8 गर्नु पऱ्यो। 1 प्लस 4 भनेको 5, 5 प्लस 8 भनेको यहाँनिर 13 आउँछ। 13 ड्याङ्गै लेखिदिने। कति हुँदो रहेछ? 1,35,027 आउने रहेछ। ठिक छ, रमाइलो छ है। अर्को क्वेसन चाहिँ एडिसन सम्बन्धी 39,484, यहाँनिर 83,846 भनेर छ। यो दुइटालाई एड गरौँ। 4 प्लस 6 भनेपछि कति आउँछ? 10 आउँछ, 0 यहाँ, 1 यतापट्टि। अब म दिमागमै क्यालकुलेसन्स गरिरहेको छु है। 1 8 4, 1 8 4 गर्दाखेरि 1 प्लस 8 भनेको 9, 9 प्लस 4 भनेको 10, 11, 12, 13, 13 भनेपछि यहाँ 3 आउने भयो, यता 1 आउने भयो। मेन्टल क्यालकुलेसन्स गर्नु होला है। 1 4 8, नयाँ ट्राई गरौँ न, के छ र। 1 र 4 जोड्दा 5 हुन्छ, 5 र 8 जोडौँ, 8मा 5 जोड्दा 9, 10, 11, 12, 13, यहाँ 3 आयो होइन, यहाँनिर 3 आयो, यहाँनिर 1 आयो। अब थाउजन्ड्स प्लेसमा 1, 9 र 3 एड गर्नु पऱ्यो। 1, 9 र 3 एड गर्दा कति हुन्छ? 1 प्लस 9 10 हुन्छ, 10 प्लस 3 गर्दा 13, यहाँ 3 भयो, यहाँ फेरि 1 आइपुग्यो। अब 1 8 र 3 एड गरौँ। 1 8 र 3 एड गर्दा 1 र 3 4, 8 प्लस 4 12 हुन्छ, 1,23,330 आउने रहेछ। ठिक छ, नेक्स्ट क्वेसन सब्ट्र्याक्सन रिलेटेड छ। 43483 र 14675। अब सब्ट्र्याक्ट गरौँ। अब यहाँनिर हेर्नुहोस् त, 3 र 5 सब्ट्र्याक्ट हुँदैन, यहाँबाट एक जान्छ, यो 7 हुन्छ, यो 13 हुन्छ। अब 13 र 5 सब्ट्र्याक्ट गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। त्यसपछि 7 र 7 सब्ट्र्याक्ट गर्नुपर्ने छ। 7 र 7 सब्ट्र्याक्ट गर्दा 0 हुन्छ। त्यसपछि 4 र 6 सब्ट्र्याक्ट गर्नुपर्ने छ। यो त सब्ट्र्याक्सन हुँदैन, 4 र 6 त्यत्तिकै। भनेपछि 3बाट 1 ल्याउनु पऱ्यो। 3 भनेको 2 हुन्छ, 4 भनेको 14 हुन्छ। अब 14 र हामीले 6 सब्ट्र्याक्सन गर्नुपर्ने छ। 14 र 6 सब्ट्र्याक्ट गर्दाखेरि गर्नुहोस् त, 6बाट 10 पुग्न 4, 10बाट 14 पुग्न अर्को 4 भनेपछि यहाँनिर 8 आउँछ। अब 2 र 4 पनि त्यसै सब्ट्र्याक्ट हुन सक्दैन, त्यही भएर यहाँ 4मा 2 गयो, यो भनेको 12 हुन गयो, 4 चाहिँ 3 हुन गयो। अब 12 र 4 सब्ट्र्याक्ट गरौँ। 12 र 4 भनेको कति आउँछ? 8 आउन जान्छ। यो भनेको 8 हुन्छ। 3 र 1 छ यहाँनिर, 3 र 1 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 2 हुन जान्छ। 2 हुन गयो, 28,808 हुन गयो। ठिक छ। अब एउटा लास्ट क्वेसन गरौँ न त है। 94,834 छ, यहाँनिर 48,938 छ। सब्सट्र्याक्ट गरौँ यहाँनिर। अब 3 र 4 सब्ट्र्याक्ट गर्दाखेरि 3 भनेपछि यहाँ 2 भयो, सरी बरो दिएको है, म त सब्ट्र्याक्ट भन्न थालेछु। यहाँनिर 4 दिँदाखेरि 14, 4मा 1 दियो भने 14 भयो। ठिक छ। 4 र 8 घट्दैन नि त, त्यही भएर 3ले 1 बरो दियो, आफू 1 घट्यो 2 भयो, 4मा 1 दिँदा 14 भयो। त्यो चाहिँ भन्न खोजेँ मैले। ल, अब 14 र 8 हेरौँ। 14 र 8 गर्दाखेरि कति हुन्छ? 8बाट 14सम्म गर्नुहोस्, 9 10, यहाँनिर 6 हुन्छ। 2 र 3 घट्दैन, 2 र 3 नघटेपछि यहाँबाट 1 आयो, 1 आउँदाखेरि यो 7 हुन्छ, 7 यहाँ 12 भयो। अब 12 र 3, 12 र 3 गर्दा कति हुन्छ? 3बाट 12 पुग्नुहोस् त, 9 हुन जान्छ। त्यसपछि 7 र 9 गर्नुहोस्, 7 र 9 पनि सब्ट्र्याक्ट हुँदैन, त्यही भएर यहाँ 1 बरो आउँछ। 1 बरो आउँदाखेरि यहाँनिर के हुन्छ? 7 भनेको 17 हुन जान्छ, 4 भनेको 3 हुन जान्छ होइन। अलिक रफै भयो कि क्या हो यहाँनिर, जे होस् 17 र 9 बुझिहाल्नुहुन्छ नि है। यहाँनिर हेर्नुहोस् है त, 17 र 9 सब्ट्र्याक्ट भइरहेछ। 17 र 9 गर्दा यहाँनिर कति हुन्छ? 8 हुन जान्छ। अब 3 र 8 हुँदैन, 3 र 8 नभएपछि यहाँबाट 1 जान्छ, 9 हुन्छ 8, 3 हुन्छ 13। अब हामी 13 र 8को सब्ट्र्याक्सन गर्छौँ। 13 र 8 गर्दा कति हुन्छ? 8, 9, 10, 11, 12, 13, 5 भयो। अब 8 र 4 सब्ट्र्याक्सन गर्छौँ फाइनल्ली। 8 र 4 गर्दाखेरि कति हुन्छ? 4 हुन जान्छ होइन। 45,896 हुन गयो। ठिक छ। हो, यो हाम्रो क्वेसन्सहरू भयो। अब केही टास्कहरू पनि त गर्नु पऱ्यो नि है। 830507248 395, यो सब्ट्र्याक्सन गर्नु एउटा। त्यसपछि 256752156 732, यो एउटा एडिसन गर्नु होला। त्यसै गरी अर्को भनेको 672134124 894, यो कति हुन्छ? यसलाई नै सब्ट्र्याक्सन गर्नु होला। त्यसपछि 134824486 752, यसलाई एडिसन गर्नु होला। यो चारवटा क्वेसन गर्नु होला। यहाँनिर हामीले एडिसन र सब्ट्र्याक्सनको प्रब्लम्सहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ है। हामीलाई कल गर्नको लागि 9849595895मा कल गर्नु होला है। So thank you.